हामी खुसीकै क्षणमा छौँ। पार्टीको नाउँ चाहिँ मैले जानेको छैन।
जनता समाजवादी
जनता समाजवादी पार्टी बागमती प्रदेशको अध्यक्ष
जयप्रसाद प्रसाद गोले।
जयप्रकाश प्रसाद गोले नेकपा एमालेको अहिलेको मूलधारमा समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने उद्देश्यका साथ नेकपा एमालेको वैचारिक राजनीतिक अभियानलाई सहमति हुँदै गर्दै आजदेखि पार्टी प्रवेश एमालेमा गर्नुभएको छ। उहाँलाई बागमतीको पार्टीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज हामी उहाँको पार्टी प्रवेश चाहिँ श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूकै हातबाट गर्ने मौका पनि पाएका छौँ। यसर्थ म
आज सिम्बोलिक रूपमा उहाँलाई प्रवेश गराउँछौँ। उहाँको कमिटी र अरू साथीहरूलाई चाहिँ हामी च्यासलमै कार्यक्रम आयोजना गरेर पछि गर्नेछौँ।
फेरि गर्छौँ च्यासल अनि अध्यक्ष कमिटीकै हातबाट यो माला खादा लगाइदिनु भन्नु अनुरोध गर्दछु। अब व्यवस्था हामी गर्छौँ।
तपाईँ अध्यक्ष, म है।
भोचुरी परेको हुनाले मैले छेउमा पानी ढल्के कुरा मात्र
हजुर, यता बिचमा बसिदिनु है एकछिन।
हजुर चाहिँ बिचमा बस्नु, प्रवेश गर्नु।
अँ प्रवेश।
सर्वप्रथम त म आज यहाँ गुन्डुमा नेकपा एमालेको अध्यक्षज्यूबाट जुन मलाई यो पार्टीमा प्रवेशको जुन मौका दिनुभएको छ, यसको लागि त म विशेष गरी नेकपा एमालेका पार्टी अध्यक्ष श्रद्धेय हाम्रा नेता खड्गप्रसाद ओलीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै यस अवसरमा यसलाई सहजीकरण गरिदिनु हुने बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराईज्यू, बागमती प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ स्वागत मलाई गर्नुभएको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी म यो पार्टीमा प्रवेश गर्नुको मुख्य कुरा चाहिँ म यहाँ साथीहरूलाई, मिडियालाई म के भन्न चाहन्छु भने यो पार्टी एकदम लामो इतिहास बोकेको पार्टी पनि हो र म विद्यार्थी कालमा पनि यही पार्टीसँग आबद्ध पनि थिएँ र म पछाडि यो अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत उहाँहरूको टिमसँग म संलग्न भएर म त्यहाँ सुरुवातदेखि नै त्यसको संस्थापककै रूपमा सदस्य भएर मैले काम गरेँ, जहाँ चाहिँ म 11 वर्ष जति लगभग त्यसमा म काम गरेँ र अहिले म त्यो पार्टीको जनता समाजवादी पार्टीको म बागमती प्रदेश अध्यक्ष पनि हुँ। र हिजै मात्रै जनता समाजवादी पार्टीले आफ्ना धारहरू परिवर्तन गर्यो, जुन चाहिँ विभिन्न पार्ट पार्टमा चाहिँ नि विभाजित भइसकेको छ र यो वास्तवमा यो देशलाई मुख्य कुरा भनेको स्थायी सरकार भनौँ, स्थायी राजनीतिक अवस्थाको चाहिँ नि सिर्जना गर्नुपर्ने चाहिँ अहिलेको महत्त्वपूर्ण छ। त्यसको कारणले गर्दाखेरि यो पार्टी मात्रै एउटा यस्तो किसिमको एउटा पार्टीको रूपमा आएको छ जसले गर्दाखेरि यो देशलाई स्थायी सरकार दिन सक्ने, स्थायी नेतृत्व दिन सक्ने एउटा चाहिँ पार्टीको रूपमा छ, जसको नेपालैभरि मात्रै नभएर यस पार्टीलाई समर्थन गर्ने संसारभरि पनि यसको चाहिँ ठुलो संयन्त्र रहेको छ। त्यसले गर्दाखेरि यसलाई नै हामीले एउटा मजबुत बनाएर यो देशको स्थायी राजनीतिलाई लानका लागि एउटा मजबुत र एउटा सशक्त बनाउनका लागि यो पार्टी नै एउटा उदाहरणीय छ र यसको नेतृत्व पनि एउटा मजबुत नेतृत्व भएको हुनाले म यस पार्टीमा आबद्ध छु र म अहिले एउटा सदस्यको रूपमा यसमा म प्रवेश गरेको छु। धन्यवाद।